नमस्कार साथीहरू, के तपाईँ एन्ड्रोइड फोन चलाउनुहुन्छ? यदि एन्ड्रोइड फोन चलाउनुहुन्छ भने तपाईलाई सायदै यो भित्री यसको सेटिङ्सको बारेमा सायद थाहा छैन होला। त्यसकारणले यो एन्ड्रोइड फोनभित्र रहेको भित्री सेटिङ्सको बारेमा जान्नै पर्ने छ साथीहरू। यो हामीले चलाउने के अरे युजरले जान्नै पर्ने यसको सेटिङहरू, केही गोप्य सेटिङहरू, केही सेक्रेट सेटिङहरू छ जुन कि हामी एकदम जरुरी छ जान्नुलाई। किन सेटिङ्सहरू अन गर्नुभयो भने तपाईहरूको मोबाइल अझ राम्रो र स्मार्ट तरिकाले चल्नेछ र अझ सुरक्षित पनि हुनेछ साथीहरू। आजको यो भिडियोमा तपाईहरूलाई म एन्ड्रोइड फोनको केही 10वटा सेटिङ्सहरूको बारेमा सिकाउन गइरहेको छु र देखाउन गइरहेको छु साथीहरू। प्लिज स्किप नगरिकन यो भिडियो लास्टसम्म हेर्दै जानु होला। म स्टेप बाई स्टेप तपाईँहरूलाई देखाउनु छु, वान बाई वान गर्दै 10वटा सेक्रेट सेटिङहरू, 10वटा जुन हामीले जान्नै पर्ने गर्नै पर्ने सेटिङ्सहरूको बारेमा भन्नेछु साथीहरू। भिडियो अगाडि बढाउनुभन्दा पहिला यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरेर सेयर पनि गर्नुहोला साथीहरू र बेल आइकनमा पनि अन गर्नुहोला, किनभने यस्तो यस्तो इन्फर्मेटिभ भिडियोहरू तपाईँहरू नोटिफिकेसन पाउन सक्नुहुन्छ। हेर्दै जानुहोला। एक नम्बरमा के छ भने, एक नम्बरको म तपाईँलाई सेटिङ्सको बारेमा भन्न गइरहेको छु। एक नम्बरमा तपाईँको डिभेलोपर अप्सनको बारेमा छ। डिभेलोपर अप्सन हो एक नम्बरमा। यो डिभेलोपर अप्सनले चाहिँ के गर्छ, डिभेलोपर यो सेटिङ्सले के काम गर्छ त भनेर यहाँ म तपाईँलाई एक्सप्लेन गर्छु साथीहरू। यसले फोनलाई छिटो र अझै सजिलो तरिकाले चलाउने काम गर्छ। यसले डिभेलोपर अप्सनले फोनलाई छिटो र सजिलोसँग चल्ने काम गर्छ यसले। र दुई नम्बरमा तपाईँको प्राइभेट डिएनएस छ। प्राइभेट डिएनएस तपाईँको दुई नम्बरमा प्राइभेट डिएनएस छ। यसले तपाईँको विज्ञापन अथवा जुन एडहरू हाम्रो फोनमा आउँछ त्यो एडहरूलाई एकदम कम गर्ने काम गर्छ यसले। डिएनएसले एड्सहरू कम गर्न र तपाईँको जुन हाम्रो ब्राउजिङहरू एकदम सुरक्षित र सेफ राख्ने काम गर्छ यसले। तिन नम्बरमा छ तपाईँको app permission manager. App permission म्यानेजरले तपाईँको कुन एपले क्यामेरा, माइक्रोफोन या लोकेसन प्रयोग गरिरहेको छ यसले हेर्नलाई, त्यो हेर्नलाई यसले काम गर्छ साथीहरू। चौथो नम्बरमा हाम्रो नोटिफिकेसन हिस्टोरी छ। यो नोटिफिकेसन हिस्टोरीले के काम गर्छ त? यो नोटिफिकेसन हिस्टोरीले तपाईँको हटाइसकेको नोटिफिकेसन फेरि पुनः हामीले हेर्न मिल्ने काम गर्छ यसले। यसबाट हामीले हेर्न सकिन्छ। अब पाँचौँ नम्बरमा म तपाईँलाई यहाँ भन्दैछु साथीहरू, इमर्जेन्सी एसओएस भनेर अप्सन छ। यो इमर्जेन्सी एसओएसको काम के हो भनेपछि तपाईँको पावर बटन धेरै पटक थिचेर आपतकालीन सहयोग बोलाउन सकिन्छ। यो हाम्रो इमर्जेन्सी एसओएसको काम हो। यस्ता सेटिङहरू हामीले जान्नै पर्ने हुन्छ साथीहरू। र छैटौँ नम्बरमा तपाईँको ब्याट्री प्रोटेक्सन र चार्जिङ लिमिटको काम अप्सन छ एउटा, ब्याट्री प्रोटेक्सन चार्जिङ लिमिट। यसले तपाईँको ब्याट्रीको आयु बढाउन 80देखि 85%मा चार्ज सीमित गर्ने काम गर्छ यसले। र सातौँ नम्बरमा तपाईँको find my device. Find my डिभाइसले phone हराएमा लोकेसन पत्ता लगाउने वा तपाईँको डिलिट गर्ने काम गर्छ यसले। आठौँ नम्बरमा तपाईँको वान ह्यान्डेड मोड छ। वान ह्यान्डेड मोड भनेको तपाईँको ठुलो फोन एक हातले सजिलै चलाउन सक्ने सेटिङ गर्न सकिन्छ। यो 8 नम्बरको अप्सनको काम हो साथीहरू। अब 9 नम्बरको काम तपाईँलाई म भन्छु। 9 नम्बरको अप्सन तपाईँको wifi scanning and Bluetooth scanning. अब वाइफाई स्क्यानिङ र ब्लुटुथ स्क्यानिङ भनेको तपाईँको लोकेसन अझै सही बनाउन मद्दत गर्ने, लुकेका विकल्पहरू पनि यसले निकाल्ने काम गर्छ साथीहरू। र दसौँ नम्बरमा हाम्रो डिजिटल वेलबिङ अप्सन छ। यो भनेको तपाईँको स्क्रिन टाइम, एप लिमिट र तपाईँको फोकस मोड प्रयोग गरेर मोबाइलको लत कम गर्न सकिन्छ साथीहरू। यसमा साथीहरू यो सेटिङ्सहरू तपाईँले हेर्नै पर्ने हुन्छ र गर्नै पर्ने हुन्छ साथीहरू। एकचोटि चेक गर्नुहोला आफ्नो यो सेटिङ्सहरू। यो सेटिङ्स हाम्रो एन्ड्रोइड फोन चलाउने युजरहरूले हेर्नै पर्ने हुन्छ साथीहरू। त्यसकारणले यो भिडियो तपाईँहरू यदि लास्टसम्म हेर्नुभएको छ भने कस्तो लाग्यो प्लिज लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला आफ्नो साथीहरूलाई। हस्त, धन्यवाद।